बगरकोटदेखि गोपालसम्म पनि कालो पत्ता बनाइनेछ। यता बडालदेखि बेलसम्म पनि कालो पत्ता बनाएर गाउँ गाउँमा पक्की सडक बनाउनेछु। बाटो बनिसकेको छ, बाटो गइसकेको छ, त्यसलाई धुलो धेरै भयो, धुलो उड्न थाल्यो हुनाले अब पक्की सडक बनाएर पिच सडक बनाएर यो बाटोहरू पुरा बनाउनेछु। बिजुली बनिसकेको छ, बाटो बन्दैछ, अब खानेपानी भइसकेको छ, तर अझै पनि बेरोजगारी बाँकी छ देश यो जिल्लामा। त्यहाँ धेरै हाम्रा छोराछोरीहरू पढेलेखेका छन् तर नोकरी छैन। अहिलेको समस्या डडेलधुरा जिल्ला मात्रै होइन, देशभरिकै समस्या हो यो बेरोजगारीको। त्यसैले धेरै दाजुभाइ छोराछोरी हाम्रा विदेशीका छन्, कोही अरबमा छन्, कोही मलेसिया छन्, कोरियामा पुगेका छन्। त्यस्तो अवस्था छ। अब त्यसको लागि रोजगारीको बाटो खोल्नु जरुरी छ, रोजगारीको सिर्जना गर्नु जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसको लागि पञ्चेश्वर योजना अस्ति म भारत गएर भारतका प्रधानमन्त्रीसित मेरो एउटा कुरा के सहमति भएको छ भने महाकाली सन्धि सुनिया छ कि छैन? आउनुहोस् त, सुनिया छ होइन? त्यो महाकाली पहिले म प्रधानमन्त्री हुँदाखेरि महाकाली जो सन्धि गरेको थिएँ पञ्चेश्वरको, अघिल्लोपल्ट भारत जाँदाखेरि यो चाहिँ नि पञ्चेश्वरलाई अगाडि बढाउने सहमति भएको छ। छिट्टै नै केही बाँकी कामहरू छन्, पानीको बाँडफाँड, बिजुलीको बाँडफाँडका कुराहरू भारतबाट छिटै एउटा टोली आउँदैछ। त्यो टोलीले बाट चाहिँ अन्तिम सम्झौता भएर यो पञ्चेश्वरको योजना सुरु भएपछि त्यस्तै पश्चिम सेती चिनियाहरू कम्पनी काम गर्न खोजिरहेको छ। मेरो अस्ति भेट पनि भएको थियो, उहाँहरू यहाँ आउनु चाहनुहुन्छ काम गर्नु। त्यस कारण पश्चिम सेती र पञ्चेश्वर योजना ल्याइनेछ। त्यो ल्यायो भनेदेखिलाई यहाँको बेरोजगारी पनि हट्नेछ। बेरोजगारीमा हटाएरै छोड्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, यहाँ यो अस्पताल छ, उपक्षेत्रीय अस्पताल बनेको छ, तर त्यो उपक्षेत्रीय अस्पताललाई सबै यहाँका भाइ अनि मेडिकल कलेज चाहियो भन्दै हुनुहुन्छ। वास्तवमा त्यहाँ जग्गा पनि छ, यो सम्भावना पनि छ। म यहाँ मेडिकल कलेजको लागि प्रयास गर्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब यहाँ अनेकौँ कुरा छन्, म कसैको खिलाफमा बोल्नु म यहाँ आएको पनि होइन, तर दुर्भाग्यले मैले बजेट ल्याउन पाइएन। यसपालि बजेट ल्याउन पाएको भए म बेरोजगार भत्ता समेत दिने विचार थियो। ज्येष्ठको नागरिकको भत्ता बढाउने तर यो युवा बेरोजगारको पनि मैले भत्ता दिने मेरो चाहना थियो। र भोलि सामाजिक सुरक्षामा चाहिँ मेरो सरकार भयो भने फेरि म तपाईँहरूलाई सामाजिक सुरक्षामा सबैभन्दा बढी नेपालका विभिन्न युवा पुस्तालाई चाहिँ मैले बेरोजगारी भत्ता समेत दिने विचार गरेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कसैको विषयमा केही भन्नु छैन। दुईटा एकदमै हाम्रा होनहार युवकहरू प्रान्त यो प्रदेशमा कर्णबहादुर मल्ल र रघुवर भट्ट दुईजना हामीले उठाएका छौँ। उहाँहरू एउटा पूर्व पार्टी सभापति जिल्लाको, एउटा अहिलेको सभापति हुनुहुन्छ। उहाँहरू दुईटैले यो जिल्लाको सेवा गर्नुभएको छ। उहाँहरूलाई पनि विजय गराइदिनु होला र हामी तिनैजनालाई अत्याधिक पद दिएर विजय गराइदिनु होला। अब यहाँ अनेकौँ कुरा गर्ने मान्छे आयो होला, उनीहरू जित्यो भने मान्ने मुस्किल होला। म जितेपछि प्रधानमन्त्री भइरहनेवाला हुँ। प्रधानमन्त्री भएपछि मसँग रिसाउन सक्नुहुन्छ, यो घरमा आएर यो गर वो गर भन्न सक्नुहुन्छ, अनि उसलाई के भन्नुहुन्छ? प्रधानमन्त्रीलाई भन्न सक्ने हो कि मान्नेलाई भन्ने हो? त्यस कारण चाहिँ प्रधानमन्त्री नजिताएर कसलाई जिताउने तपाईँहरूले? त्यस कारण चाहिँ तपाईँहरूको सहयोगले मैले देशको प्रधानमन्त्री हुनु पनि पाएँ। डडेलधुरा जिल्लाको नाम नेपालमा पनि थिएन पहिले, नेपालमा मात्रै विदेशमा पनि डडेलधुरा जिल्ला भन्छन् अहिले। अस्ति म अमेरिका गएको थिएँ, त्यहाँ चाहिँ डडेलधुरा जिल्ला होइन तेरो घर भन्नु थियो त्यहाँ। त्यसकारण चाहिँ नि एकातिर मैले यो जिल्लाको पनि नाम नेपालमा मात्रै होइन, विश्वमा नै विदेशमा पनि मैले जिल्लाको नाम राखेको छु, बढाएको छु, जिल्लाको नाम चिनाएको छु। डडेलधुरा जिल्लाको कुनै बदनाम हुन दिएको छैन, डडेलधुरा जिल्लाको नाम हुन दिएको छु। त्यस कारण चाहिँ मलाई गर्व छ म डडेलधुरा जिल्लामा जन्मेकोमा, मलाई गर्व छ यहाँका दाजुभाइहरूले मलाई सहयोग गरेकोमा, मलाई गर्व छ डडेलधुरा जिल्लाले मलाई बनाएको बापत मैले प्रधानमन्त्री हुने मौका पाएको छु। यसकारण यसको निम्ति म यहाँका देवी देवता सबैलाई हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूकै कृपाले म यो देशको प्रधानमन्त्री हुन पाएँ, यो जिल्लाको, यो देशको प्रधानमन्त्री हुन पाएँ, यो जिल्लाको सेवा गर्न पाएँ, देशको सेवा गर्न पाएँ। त्यसैले अन्तमा दाजुभाइ दिदीबहिनीहरू, यहाँ सुने मैले तर रङ्गुन खोलाको महाकाली, के अरे महाकालीमा झरुङ्गे पुल, महाकालीमा रङ्गुन खोलामा पुल, महाकालीमा पुल बनाउने हो, भारत जाने पुल बनाउने हो महाकालीमा। त्यहाँ चाहिँ सिधै कालनगर बनाउने कुरा सल्लाह गर्ने बङ्गालमा बनाउने हो कि जोरपुरामा कुन ठाउँ बनाउने हो, कुन बनाउने हो। त्यहाँ चाहिँ भारत जाने बाटो अब सिधै जोरपुराबाट महाकालीमा काली नदीमा पुल बनाएर परशुराम सेतु बनाएर पुल बनाएर सिधै टनकपुर पुग्ने बाटो यहीँबाट हुन्छ। अब यहाँबाट महेन्द्रनगर धनगढी भएर बनवास भएर जानु पर्दैन। अब पुल बन्ने भइसकेको छ। भारत सरकारले छिटै टोली पठाउँदैछ। त्यो कुरा मेरो भारतका प्रधानमन्त्रीले मेरो सम्झौता भएको छ, सहमति भएको छ। त्यसैले 25 आएपछि रूपाली घाटमा रिरेगुलेटिङ ड्याम बन्नेछ। 25 आएपछि ठुल्ठुलो चाहिँ योजना आएपछि यहाँ चाहिँ देशको बेरोजगारी, देशको मात्रै होइन, जिल्लाको बेरोजगारी मात्रै होइन, देशको नै अर्थतन्त्रमा धेरै ठुलो हुनेछ। अन्तमा दाजुभाइ, तपाईँहरूले मलाई यति माया गर्नुभएको छ, यत्रो मलाई सम्मान दिनुभएको छ। म तपाईँलाई के भनेर म चाहिँ भनौँ, के भनेर धन्यवाद दिउँ, मैले त शब्द पनि छैन बोल्ने। यति माया गर्नुभएको छ। मैले म अझ विश्वास के लाउन चाहन्छु भने तपाईँहरूले मायाको म दुरुपयोग गर्ने छैन, यो जिल्लाको बदनाम हुन दिने छैन, जिल्लाको नाम राख्नेछु, जिल्लाको जसरी पनि नाम राखेको छु भोलि नाम राख्नेछु। जिल्लामा धेरै कामहरू भएका कुराहरू अगाडि छ, यति कामहरू जिल्लामा भएको छैन, बाँकी कामहरू पनि पुरा पुरा गरेर छोड्ने विश्वास गराउन चाहन्छु। तपाईँहरू धेरै टाढा आउनुभएको छ, मैले धेरै कुरा भन्नु छैन। यस्तै मैले भनिसकेँ, महाकालीमा झोङ्गे पुल होइन, ठुलै उच्च मोटरेबल पुल बनाउने कुरा हो त्यो भारतसँग मेरो सम्झौता भइसकेको छ। त्यस्तै चाहिँ दार्चुलामा पुल बन्ने कुरा छ। 25 आएपछि सेती महाकालीको धेरै विकास हुनेछ, यहाँको चाहिँ बेरोजगारी पनि हट्नेछ। र फेरि पनि विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई यो चाहिँ जो साथीको मेडिकल कलेज बनाउने कुरा छ, यो पनि मैले उपक्षेत्रीय अस्पतालमा भोलिको दिनमा मेडिकल कलेज पनि हामी बिच बनाउने विश्वास गराउँछु। अब मलाई अरू धेरै कुरा के भन्नु छैन। यो अहिले कम्युनिस्टहरूको जो गठबन्धन भइरहेको छ, यो चाहिँ प्रजातन्त्र विरोधी भएको छ। नेपाली काङ्ग्रेसले 7 सालमा राणा शासन हटाउने नेपाली काङ्ग्रेस हो। राणा शासन हटाएर प्रजातन्त्र ल्याएको पार्टी हो नेपाली काङ्ग्रेस, प्रजातन्त्र ल्याएको पार्टी हो। बीपी कोइरालाले राणा शासन हटाएर बीपी कोइराला मुर्दाबाद भन्ने अधिकार समेत दिलाउने पार्टी हो यो। त्यस्तै पञ्चायत जस्तो एउटा चाहिँ अप्रजातान्त्रिक व्यवस्था थियो, हामी सबैलाई जेल हालेको थियो त्यस बेला। फेरि चाहिँ गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामीले पञ्चायत हटाएर फेरि बहुदलीय प्रजातन्त्र ल्यायौँ, जनताका अधिकार स्थापना गऱ्यौँ।
जनतालाई मालिक बनायौँ हामीले। त्यसले फेरि राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएर मलाई समेत थुन्यो, म प्रधानमन्त्री भएको बेला मलाई थुनेको थियो। फेरि चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले लड्यौँ। लडेपछि फेरि चाहिँ नेपालमा गणतन्त्र समेत ल्याएका छौँ, संविधान समेत नेपाली काङ्ग्रेसले ल्याएको हो। त्यसैले अब जो प्रजातन्त्र आएको छ, जनताको अधिकार आएको छ, जनता देशका मालिक भएका छन्। अब जो प्रजातन्त्र अधिकार छ, अब यो चाहिँ कम्युनिस्टहरू जो अहिले गठबन्धन भएको छ र उनीहरू कम्युनिस्टको शासन भनेको जहाँ प्रजातन्त्र हुँदैन, जहाँ बोल्ने अधिकार हुँदैन, लेख्ने अधिकार हुँदैन, भाषण गर्ने अधिकार हुँदैन, सङ्गठन गर्ने अधिकार हुँदैन, डर त्रासको शासन हुन्छ। तपाईँहरूले हिजो कति थरौँ कति जबरजस्ती चन्दा वसुल गरेकै हो या होइन? मान्छे जबरजस्ती गरेकै हो या? त्यसकारण चाहिँ जबरजस्तीको जो शासन हो, डर त्रासको शासन हो, त्यो एकदलीय कम्युनिस्ट शासन मात्रै हुन्छ। त्यसैले कम्युनिस्ट शासन आज संसारमा खतम भइसकेको छ। रुसमा एमाले भन्छ नि, माओवादी लेनिस्ट मार्क्सिस्ट पार्टी भन्छ, लेनिस्ट पार्टी भन्छ। आज लेनिनको मूर्ति भत्काइदियो उहाँ रुसमा, लेनिनको मूर्ति तोडफोड गरिदियो। आज लेनिनवाद रुसमा छैन। माओवादी पार्टी भन्छ, माओवाद चिनमा छैन, त्यहाँ लेनिन युसाउसीवाद आइसकेको छ। त्यसकारण चिनमा माओवाद छैन, रुसमा लेनिनवाद छैन। यहाँ लेनिनवादी माओवादी भनेर यहाँ फेरि यो चाहिँ पुरानै धर्रा जहाँ प्रजातन्त्र हुन सक्दैन, जहाँ एकतन्त्र हुन्छ, जहाँ जनताका अधिकार खोसिन्छन्। कम्युनिस्ट शासनको भोलिपल्टदेखि नै डर त्रास मुक्त शासन हुन्छ। त्यसकारण डर त्रासबाट मुक्त शासन, डर त्रासबाट मुक्त व्यवस्था भनेको प्रजातन्त्र मात्रै हो। त्यसकारण प्रजातन्त्रका लागि केवल काङ्ग्रेसले 7 सालदेखि लडेको छ, जनतालाई अधिकार दिएको छ, राणाको दमनबाट मुक्त गरेको छ देशलाई, पञ्चायतको चाहिँ भैकिमवादबाट मुक्त गरेको छ देशलाई, राजा ज्ञानेन्द्रको अप्रजातान्त्रिक कदमको निरङ्कुश कदमलाई मुक्त गरेर गणतन्त्रसम्म ल्याएको छ। जो यो गणतन्त्र आएको छ अथवा लोकतन्त्र आफ्नो गणतन्त्र सङ्घीय गणतन्त्र आएको छ, त्योबाट त्यस्तो चाहिँलाई स्थायी गराउनका लागि एउटा मात्रै पार्टी छ नेपाली काङ्ग्रेस नेपालमा, जो प्रजातन्त्रवादी पार्टी हो, जसले जनताको अधिकार दिन्छ, जनतालाई त्यसको मालिक मान्दछ, जनतालाई बुटो कुल्चिने होइन, जनतालाई तर्साउने होइन, धम्क्याउने होइन, जबरजस्ती जनतालाई कहिले काङ्ग्रेसले गर्दैन, न जबरजस्ती चन्दा सुरु गर्छ न के गर्छ। त्यसकारण जबरजस्तीको राज्यबाट मुक्त गर्ने, जबरजस्तीको शासनबाट मुक्त गर्न चाहन्छ नेपाली काङ्ग्रेस। त्यसैको लागि नेपाली काङ्ग्रेस आज अगाडि बढेको हो। र अहिले फेरि यो देशमा एउटा चाहिँ एकदलीय तानाशाही शासन निरङ्कुश पुगिरहेको छ, यसबाट मुक्त गर्न अति आवश्यक छ। त्यसको लागि काङ्ग्रेस पार्टी मात्रै यो देशमा डर त्रासबाट मुक्त शासन, समाज, प्रजातान्त्रिक समाज, सबैले अधिकारयुक्त लेख्न पाउने, बोल्न पाउने, निर्धक्क भएर चाहिँ आफ्नो कुरा राख्न पाउने अधिकार स्थापित गरेको छ। त्यसको लागि पार्टी लड्दै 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 आएको छ। यो फेरि कुनै पनि हालतमा कसैले खोज्न नसकोस्, त्यसका लागि नेपाली जनताको सहयोग नेपाली काङ्ग्रेस आवश्यक छ। त्यसकारण नेपाली जनताको सहयोग यही जिल्लाबाट सुरु हुनेछ र देशभरि नै नेपाली काङ्ग्रेसको जो लहर आएको छ, प्रजातन्त्र रहन्छ रहन्छ रहन्छ, हामी बचाएर छोड्छौँ छोड्छौँ भन्न चाहन्छु। अरू कुरा मैले अघि भनिसकेँ, पश्चिम सेती ल्याएर छोडिन्छ, पछि स्वतन्त्र ल्याउने कुरा भइसकेको छ। त्यसैले चाहिँ म आदरणीय दाजुभाइ दिदीलाई के भन्न चाहन्छु भनेदेखिलाई अस्ति मैले बजेट ल्याउनु नपाएर बत्ते हो त भए चाहिँ फेरि मैले चाहिँ यो चाहिँ वृद्ध भत्तादेखि लिएर यो बेरोजगार भत्ता समेत दिने मेरो विचार थियो। भोलिका दिनमा हामी त्यो पुरा गर्नेछौँ। नगर क्षेत्रमा खानेपानीको समस्या तपाईँलाई थाहा छ। म यहाँ प्रधानमन्त्री हुँदाखेरि यो पानी थिएन, यहाँ रिक खोलामा सानो पानी हुन्थ्यो, नुन तल रिक खोला जानु पर्थ्यो। पछि चाहिँ यो यताबाट ठुलो पानी ल्यायो, सतकाठाबाट पानी ल्यायौँ, तर पानी पुगेको छैन धेरै यहाँ। त्यस कारण चाहिँ पानी सदरमुकाम हो।
टेन्डर भइसकेको छैन हो। यो पानी चाहिँ कुनै पनि हालतमा यो देशको सदरमुकाम मात्रै यो अत्यन्त सुन्दर ठाउँ हो डडेलधुरा। यहाँ चाहिँ यो पानीको व्यवस्था गराएर छोडिन्छ, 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 पानीको चिन्ता गर्नु पर्दैन। अन्त के भन्न चाहन्छु भनेदेखिलाई म यो तपाईँहरूको सेवा गर्न चाहन्छु, गरेको छु, भोलि पनि गर्नेछु। तपाईँहरूकै सहयोगले म देशको प्रधानमन्त्री भइसकेँ। मैले के भनेर तपाईँहरूलाई धन्यवाद दिउँ। यस कारण चाहिँ नि मलाई चाहिँ दिनुहोस्, फेरि सेवा गर्न चाहन्छु। डडेलधुरा मात्रै देशलाई नै सेवा गर्न चाहन्छु। मैले अघि भनिसकेँ, म जिते प्रधानमन्त्री, अरू जिते मान्ने मात्रै हुने हो। त्यस कारण प्रधानमन्त्री भएको छु, तपाईँहरूको सहयोगले भोलि प्रधानमन्त्री रहनेछु। राम्रो पार्टी जित्ने सम्भावना छ, जित्दैछ। नेपाली काङ्ग्रेसको विजय हुन गइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस कारण चाहिँ नि तपाईँहरूले जसरी मलाई अहिलेसम्म जिताउनु भयो त्यस्तै किसिमले मलाई फेरि सहयोग गर्नुहोला। मेरा दुईवटा भाइहरू छन् जो प्रान्तमा, उहाँहरूलाई पनि सहयोग गरेर जिताउनु होला। र यो जिल्लाको नाम हामी अगाडि बढाउनेछौँ, जिल्लामा बाँकी रहेका विकास पनि गराउनेछौँ। जिल्लाको नाम नेपाल मात्रै विदेशमा पनि अझ बढी फैलाउने विश्वास गराउने बिदा हुन्छु। धन्यवाद। जय नेपाल।